नेपाली चेलीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आज भएको भायोनेट इन्टरनेसनल वुमन च्याम्पियनसिपमा चाहिँ आज नेपालले किर्गिस्तानलाई चाहिँ 1-0ले चाहिँ जित हासिल गरेको छ। नेपालले चाहिँ किर्गिस्तानलाई 1 गोल गर्दै विजय हासिल गरेको हो। विमला चौधरीद्वारा 10औँ मिनटमा भएको गोल नै निर्णायक गोल बन्न पुग्यो र एक गोल हानेर चाहिँ नेपाल विजय सुरुवात गरेको छ भायोनेट इन्टरनेसनल वुमन च्याम्पियनसिपमा। र यो भायोनेट इन्टरनेसनल वुमन च्याम्पियनसिपको आजको खेलमा चाहिँ प्लेयर अफ म्याच चाहिँ प्रीति राई हुनुभएको छ। र नेपाललाई जित दिलाउनको लागि चाहिँ विमला चौधरीले 10औँ मिनटमा चाहिँ गोल गर्नुभएको थियो। र इन्टरनेसनल वुमन च्याम्पियनसिप, भायोनेट इन्टरनेसनल वुमन च्याम्पियनसिपमा चाहिँ आज चाहिँ दुईवटा गेम भएको थियो, म्यानमार र लेबनानको र नेपाल र किर्गिस्तानको चाहिँ गेम भएको थियो। र म्यानमार र लेबनानको चाहिँ 2 बजे भएको थियो भने नेपाल र किर्गिस्तानको चाहिँ 6 बजे भएको थियो। र म्यानमार र लेबनानमा चाहिँ म्यानमारले चाहिँ 3 गोल गरेर चाहिँ विजय सुरुवात गरेको छ र यसै गरी लेबनानले चाहिँ 1 गोल गरेर चाहिँ गर्न सफल भएको थियो आज। र फिफा ऱ्याङ्किङको कुरा गर्नुपर्दा चाहिँ किर्गिस्तान 128औँ स्थानमा छ भने लेबनान 134औँ स्थानमा, नेपाल 103औँ स्थानमा र म्यानमार 55औँ स्थानमा रहेको छ। अब फेब्रुअरी 20मा गेम रहेको छ र फेब्रुअरी 20मा चाहिँ किर्गिस्तान र म्यानमारको गेम चाहिँ 2 बजे रहेको छ भने लेबनान र नेपालको गेम चाहिँ 6 बजे रहेको छ। यो चाहिँ फेब्रुअरी 20मा रहेको छ। र हामीले यस खेलको लाइभ चाहिँ भायोनेट इन्टरनेसनल वुमन च्याम्पियनसिपको खेल चाहिँ हामीले लाइभ हेर्न सक्छौँ। कान्तिपुर म्याक्स एचडीमा चाहिँ लाइभ हेर्न सक्छौँ। यसै गरी हामीले दशरथ रङ्गशालामा गएर हामीले त्यहाँबाट पनि हेर्न सक्छौँ र खल्तीबाट टिकट काट्न सक्छौँ। हामीले खल्तीबाट सजिलै टिकट काटेर हामीले दशरथ रङ्गशालामा गएर गेम हेर्न सक्छौँ। धन्यवाद।